कानुन नमिची जङ्गलमा पाइने कालिजको मासु खाने जो कोहीको रहर अब पुरा हुने भएको छ, त्यो पनि बिना झन्झट। हो, तपाईहरूले काठमाडौँमै प्रशासनदेखि नडराई कालिजको मासु खान पाइने भएको हो। अब जङ्गलमा पाइने कालिज फार्मबाट नै कालिजको मासु किनेर खान पाइन्छ। मध्य पहाडी क्षेत्रमा पाइने संरक्षित पंक्षी हो कालिज। नेपालको कानुन अनुसार कालिजको शिकार गर्न पाइँदैन, तर अब भने कालिजको मासु खान चाहनेहरूका लागि कालिजको मासु सहजै पाइन थालेको छ। Everest Wild Life Agro and Research Centre प्रालीले काठमाडौँको दक्षिणकाली नगरपालिका 4 चालना खेलमा व्यावसायिक कालिज पालन सुरु गरेको हो।
म विदेश बसिरहेको मान्छे।
हजुर, कुन देश बस्नु भएको थियो?
म इटाली बसेँ।
हजुर।
इटाली म 18 वर्ष बसेँ।
हजुर।
बस्ने क्रममा एकजना मेरो साथी अलिकति घुम्ने क्रममा, उहाँसँग घुम्ने क्रममा उहाँको अङ्कलको फर्म रहेछ, यस्तै फर्म, यो कालिज फिजेन फर्म। फर्ममा भारेजीको नजिकै, मिलानको नजिकै भनौँ, मिलानको नजिकै।
कुन ठाउँमा थियो उहाँको? हजुर, हजुर।
त्यो ठाउँमा गएँ, गएर देखेँ, त्यही हो मेरो दिमागमा चाहिँ घन्टी बज्यो, यो चाहिँ नेपाल लानुपर्छ, गर्नुपर्छ भन्ने किसिमको घन्टी बज्यो।
हजुर।
अहिले चाहिँ त्यसैलाई यहाँ यो चाहिँ ल्याएर साकार पारौँ भनौँ।
हजुर।
कालिजको मासु भन्ने बित्तिकै धेरैको मुख रसाउँछ। प्रोटिनको मात्रा धेरै हुने कालिजको मासुमा जो कोहीको मुख किन नरसाओस्। मासु एकदमै तागतिलो, स्वादिलो र तिखर स्वादको हुन्छ। अझ जाडो मौसममा कालिजको मासु खाँदा एकदमै फाइदा हुन्छ। विशेष गरी सुत्केरी महिला र युरिक एसिड भएकाहरूको लागि कालिजको मासु वरदान साबित भइदिन्छ। बोसोको मात्रा कम र प्रोटिनको राम्रो स्रोत भएकाले कालिजको मासु स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो हुन्छ।
यसको मासु हाई प्रोटिन, एकदमै हाई प्रोटिन हुन्छ होइन। जुनसुकै जस्तोसुकै व्यक्तिले खाँदा पनि भयो। यसको मासु रातो देखिए पनि यो वाइट मिटमै गनिन्छ र रेड मिटमा गनिँदैन। यसको हाई प्रोटिन हुने हुनाले अझै यसरी भन्दा बेस होला, मैले यसलाई विदेशमा मिनी भियाग्रा पनि भनिन्छ, त्यस्तो किसिमबाट हेर्छन् यसको मासु। एकदमै फाइदाजनक मासु हो यो। हाई प्रोटिन, एकदमै हाई प्रोटिन हुन्छ। कुनै पनि मासु यसले तुलनात्मक रूपमा यसलाई जित्न सक्दैन।
फ्रान्सबाट 10,000 अन्डा ल्याएर सुरु गरिएको फार्ममा सुरुमा 4500वटा मात्र चल्ला निस्किएको थियो, तर पछि भने विस्तार गर्दै लगिएको बताउँछन् सञ्चालक बाबुराम श्रेष्ठ। अहिले यस व्यवसायबाट हामी सन्तोष छौँ। ग्राहकको मागलाई अझै पुरा गर्न सकेका छैनौँ, तर आउनेहरूलाई भने एक एकवटा दिएर पठाउने गरेका छौँ। राति 12 बजे पनि कालिज किन्नलाई फोन आउने गरेको छ।
एकदमै थोरै छन् हामीसँग। लगभग हाम्रो आउटलेट भनेको दुईवटा मात्र, एउटा रेस्टुरेन्ट खोलेका छौँ बागबजारमा छ, कालिज रेस्टुरेन्टको नाममा चलाइरहेको छौँ।
हजुर, हजुर। हजुर।
दोस्रो हामीले आउटलेट भनेको यही फर्म नै हो। फर्मबाट जति पनि आउनुहुन्छ मलाई एउटा दिनुहोस्, दुईवटा दिनुहोस्, उहाँहरूलाई नै यसरी दिइरहेको छौँ। होटल रेस्टुरेन्टहरूले धेरैले माग्नु भएको छ कन्ट्र्याक्टमा, हामीलाई यति महिनाको यति दिने, दिनको यतिवटा दिने गरी कन्ट्र्याक्ट गर, दिनै सकिँदैन, छँदै छैन। अब त्यो नभएपछि केही त राख्नु पऱ्यो, हाम्रो यो यसको यो सन्तानहरू अगाडि बढाउनु पनि त राख्नु पऱ्यो। त्यस कारणले दिनै सकिया छैन। हाम्रो आउटलेटहरू त्यति दुईवटा मात्रै हुन्। लगभग 4-5वटा हाम्रो रेस्टुरेन्टमा जान्छ दिनको होइन, दिनको 4-5वटा जान्छ।
हजुर।
हामीले रिजर्भ गरेर राखिसकेका हुन्छौँ रेस्टुरेन्टको लागि। अन्य व्यक्तिहरू फाटेफुटे आएर लानेहरू चाहिँ त्यही 3-4वटा जान्छ। यस्तै यस्तो भन्छौँ। अब आउनुहुन्छ, एकजना आउनु भएर 10वटा माग्नुभयो अथवा 4वटा माग्नुभयो, दुईवटा माग्नुभयो भने पनि दिँदैनौँ, एकजनालाई एउटा मात्रै दिन्छौँ।
हजुर।
ग्रुपमा आउनु भए पनि एउटा मात्रै दिन्छौँ ग्रुपलाई होइन। त्यसरी सम्झाउँछौँ। अब हामीले यसको अर्को वर्ष तपाईँहरूलाई खुवाउनै पर्छ हामीले, त्यस कारणले यो राखेका हौँ। प्यारेन्ट्सहरू मात्रै छन्, माउहरू मात्रै छन्, यसरी सम्झाउँछौँ। हुन पनि माउहरू मात्रै छन् अहिले हामीसित, मासु लायक नै भइसके तैपनि माउहरू हुन् यिनीहरू।
त्यस कारण यसरी सम्झाउँछौँ हामीले।
6 जना साथीहरू मिलेर काठमाडौँमै उनीहरूले कालिज फार्म सुरु गरेका हुन्। कालिजको मासु खान चाहने नेपालीहरूलाई सहज होस् भन्नका लागि इटालीबाट नेपाल फर्किएर कालिज व्यवसाय सुरु गरेको बताउँछन् सञ्चालक श्रेष्ठ।
कुन देश बस्नुभएको थियो?
म इटाली बसेँ।
हजुर।
इटाली म 18 वर्ष बसेँ।
हजुर।
बस्ने क्रममा एकजना मेरो साथी अलिकति घुम्ने क्रममा, उहाँसँग घुम्ने क्रममा उहाँको अङ्कलको फर्म रहेछ, यस्तै फर्म, यो कालिज फिजेन फर्ममा भारतजीको नजिकै, मिलानको नजिकै भनौँ, मिलानको नजिकै।
कुन ठाउँमा थियो उहाँको? हजुर हजुर।
त्यो ठाउँमा गएँ, गएर देखेँ, त्यही हो मेरो दिमागमा चाहिँ घन्टी बज्यो, यो चाहिँ नेपाल लानुपर्छ, गर्नुपर्छ भन्ने किसिमको घन्टी बज्यो।
हजुर।
फार्ममा उत्पादन भएको कालिज बागबजार स्थित कालिज रेस्टुरेन्टबाट बिक्री गरिन्छ। कालिजको व्यवसाय देशभरि फैलाउने योजना बनाएका उनीहरूले देशका पोखरा, धादिङ, सुर्खेत जस्तै आधा दर्जन स्थानहरूमा शाखा विस्तार गरिरहेका छन्।
लगभग 40-42 दिनका भइसके चल्लाहरू। ती चल्लासहित जालीसहित हामीले तुरुन्त तपाईँको सुर्खेत, पोखरा, पाल्पा, धादिङ, धादिङको त यहीँ हुनुहुन्छ अहिले, ट्रेनिङमै हुनुहुन्छ, धादिङ अनि तपाईँको दामन, त्यसरी लिएर गएर अनि धुलीखेल, अनि तपाईँको सायद धरानको माथि भेडेटार, त्यहाँ कुरा चलिरहेछ, त्यहाँ फिक्स भएको छैन।
हजुर।
अहिले उनीहरूलाई व्यवसायबाट सन्तोष मिलेको छ। फार्ममा 2000 कालिज रहेका छन्। बच्चा कोरल्ने समय भएकोले तत्काल कालिज बेच्न नसकेको उनले बताए।
छैन, अहिले बच्चा निकाल्ने टाइम हो, म जेलमै बसे जस्तो भएको छु, कहीँ हिँड्न पाउँदिनँ, यहीँको यहीँ छु, दायाँ बायाँ जान पाउँदिनँ, किनभने ह्याचरी हेर्नुपर्छ, सबै कुराहरू हेर्नुपर्छ। खुसी लाग्छ।
खुसी लागेछ, पहिलाभन्दा धेरै राम्रो, पहिला सोचेको भन्दा धेरै राम्रो भइरहेछ।
सपोर्ट कतिको गर्नुहुन्छ?
पहिला सुरुमा त गरेको थिएन, अहिले चाहिँ राम्रो हुँदैछ, त्यही भएर अलि।
होइन, अलिकति रमाइलो कथा छ। मैले यो सुरु गर्ने भनेर मैले सेयर गरेको थिएँ उनीसित, होइन, ल मैले चाहिँ कालिज पाल्छु, म नेपाल लिएर जान्छु, म विदेश छोड्छु, होइन।
हजुर।
उनीहरू अझै पनि विदेशै छन्, अहिले छुट्टीमा आएको हो।
हजुर हजुर।
म लिएर जान्छु भनेर भनिरहँदाखेरि उसले अब त्यही हो, बाँकी त्यही छ, किरा फट्याङ्ग्रा चराचुरुङ्गी पाल्ने बस्ने, त्योभन्दा अरू काम नगर्ने, पागल हुन लागिस् भनेर यस्तै कुराहरू गर्थे कि। अहिले त्यस्तो रियाक्सन छैन, सपोर्ट गर्छ, अहिले धेरै सपोर्ट गर्छ। पानीमा खासै खेल्न नदिनु पर्ने हो, अब छ, अब खेल्छ, उम्रियो पानी। मास्क हो, मास्क, यो एन्टी पिकिङ मास्क, एकअर्काले नठुङ्गौँ भनेर, यो ठुङ्न नपाउनु भनेर त्यो मास्क लगाइदियो।
हजुर। दर्शकवृन्द, स्वदेशमै लगानी गरे र स्वदेशमै पसिना बगाए पक्कै पनि हामी सफल हुन्छौँ र स्वदेशको पनि उन्नति प्रगति हुन्छ। साथै हामीले तपाईँहरूलाई यसको बारेमा कुराकानी गरेर सुनाइ नै हाल्यौँ। इटालीबाट फर्किएका युवाहरूले आफ्नो जोस र जाँगरसहित यस कालिज फर्म चाहिँ खोल्नु भएको छ, व्यावसायिक कालिज पालन गर्दै आउनुभएको छ र उहाँहरूको सोच जस्तै हामीले पनि आगामी दिनहरूमा चाहिँ आउने दिनहरूमा यस्तै व्यवसायहरू अन्य क्षेत्रमा नेपालमै चाहिँ बसेर लगानी गऱ्यौँ भने पक्कै पनि हामी सफल हुने नै छौँ। हामीले आजको यो भिडियो रिपोर्टमा तपाईँहरूलाई चाहिँ हामीले कालिजको फर्ममा लिएर आएका थियौँ र कालिजको फर्ममा के छ व्यवस्था, कसरी चाहिँ कालिज पालन गर्नुहुन्छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई यहाँको मेम्बरसिपहरूसँग चाहिँ कुराकानी गरेर तपाईँहरूलाई यसको बारेमा जानकारी दियौँ। अहिले भने हामी कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै अहिले भने हामी बिदा हुन्छौँ। हस्त, नमस्ते।